एकदम माफ पाउनुपर्छ भनेर आउँछ। कहिले लोन पनि कहिले माफ पाउँछ? माफ गर, यो माफ गर, यो माफ हुँदैन। लोन भनेको कहिले पनि माफ गर्ने कुरा होइन। अनि लोन माफ हुन्छ भन्ने वर्ल्डको कुनै पनि डिक्सनरीमा छैन। कहिले कहिले सिक्किममा चाहिँ डिक्सनरी पल्टाउनु पर्ला जस्तो, कहीँ छ कि भेटिन्छ कि भनेर पल्टाउनु पर्छ जस्तो हुन्छ। स्टार्टअपमा गर्नेले धेरैजनाले केही गर्यो, नगर्ने केही पनि गरेन, नगर्नेले केही गरेन। अहिले उल्टा यसको एकदम हामीले एकदम माफ पाउनुपर्छ भनेर आउँछ। कहिले लोन पनि कहिले माफ पाउँछ? लोन भनेको त लोन तिर्नु पर्ने कुरा हो, तिमी बडा है अगाडि भनेर दिएको कुरा हो नि, त्यो त तिर्नु पर्यो नि। तर अहिले के छ, सिक्किममा एउटा प्रथा छ, यो लोन माफ गरिदियो। अरे बाबा खाएको लोन, अनि ब्याङ्क अनि गभर्मेन्टसँग सम्बन्ध छैन। आज तपाईँले सोच्नु भएको होला है सबैजनाले कि स्टेट ब्याङ्क चाहिँ सिक्किमको, सोध्नुहोस् हाम्रो एमडी साहब यहाँ पूर्व वाङदीज्यू यहीँ हुनुहुन्छ, उहाँले सालमा 20 करोड रुपियाँ सरकारबाट लिन्छ। उहाँले सर्भिस चार्जेस भनेर यसपालि 20 करोड रुपियाँ लियो, गए सालमा 17 करोड लियो। गभर्मेन्टको काम गरेको उहाँले चार्ज लिँदैछ, गभर्मेन्टसँग केही पनि छैन। तर आज हाम्रै ब्याङ्कमा छ, उहाँले त आफै कमाएर आफै जति पनि ब्याङ्कको कर्मचारीलाई आफै कमाएर आफैले स्यालेरी दिने, अनि कोही बेला नाफा कमाएर सरकारलाई उहाँले डिभिडेन्ड दिने हो। तर के छ हाम्रो चाहिँ, न माफ गर, माफ गर, यो माफ गर, यो माफ हुँदैन। लोन भनेको कहिले पनि माफ गर्ने कुरा होइन। अनि लोन माफ हुन्छ भन्ने वर्ल्डको कुनै पनि डिक्सनरीमा छैन। कहिले कहिले सिक्किममा चाहिँ डिक्सनरी पल्टाउनु पर्ला जस्तो, कहीँ छ कि भेटिन्छ कि भनेर पल्टाउनु पर्छ जस्तो हुन्छ। तर यो कुरालाई तपाईँले हेर्नुहोस्, अनि वर्ल्डमा जति पनि संसारमा जो पनि उद्योगपति छ उसले आफ्नै पुँजीले गरेको होइन नै, उसले लोनै लिएर गरेको, लोनै। तर उसले होसियारसँग डेडिकेट भएर त्यो लोनलाई सही काममा लगाएर उठेको। आज यहाँ जति पनि अघि यहाँ जति पनि आएर यो मञ्चमा जसले पनि उहाँहरूले आफ्नो आफ्नो वक्तव्य राखे, उहाँहरू सबैजनालाई कुनै न कुनै ब्याङ्कबाट उहाँले सपोर्ट लिएकै छ। Without support of the bank चल्न सक्दैन, सुन्नुहोस् है, चल्न सक्दैन। या त आफ्नो बाउको पुँजी हुनु पर्यो, या त धनी मानी हुनु पर्यो, त्यसले मात्रै सक्छ। नभए आज गरिबी ठाउँबाट उठेको एकजना भाइ जसले आज है तपाईँको एजे मोटर्स चलाउँदैछ, ऊ भाइ गरिब हो, उसले लोन लिएर चलेको, तर आज उसले छिराउँदैछ त हेर्नुहोस् त। तर अब सिक्किममा चाहिँ एउटा सिस्टम छ, लोन पाएपछि यो तिर्नै पर्दैन भने जस्तो पहिला काम गर्दैन, कन्ट्र्याक्टरले लोन लिएमा काम गर्दैन। फर्स्टमा के गर्छ भन्नुहोस् त, लोन एसबिएसले स्याङ्सन गरेपछि फर्स्टमा फर्चुनर किन्छ ट्याक्कै, किनभने स्टाटस हो हाम्रो गाडी भनेको, हामी सिक्किमको स्टाटस हो, फर्चुनर किन्छ। त्यहाँदेखि ठ्याक्कै गएर सिलगढीमा फ्ल्याट किन्छ, सुन्नुहोस् है। त्यहाँदेखि अहिले दिल्ली मुम्बई घुम्नु जाँदैन, Bangkok, Bali, Vietnam, Switzerland, Singapore, Dubai घुम्छ। त्यहाँदेखि अब उसले जुन दिन उसले लोन लियो त्यही दिनदेखि बढ्नु थाल्यो नि त, उसको त बच्चा ब्याउनु थालिहाल्छ। त्यहाँदेखि डिपार्टमेन्ट हत्तु हुन्छ, कहाँ गयो यो कन्ट्र्याक्टर, डिपार्टमेन्टको काम गर्नु पनि छैन। त्यहाँदेखि महिना दिन बितेपछि फेरि हाम्रो एमडी साहबले नोटिस पठाउनु थाल्छ, तिम्रो लोन पेमेन्ट गर भनेर। तर जसले पनि लोनलाई, ऋणलाई, ब्याङ्कको ऋणलाई सही प्रकारले प्रयोग गरेको छ, डिसिप्लिनमा प्रयोग गरेको छ, ऊ कहिले पनि पछि हटेको छैन, ऊ अगाडि नै बढेको छ। र आज जति पनि संसारमा भएका धनी मानी व्यक्तिहरू छ, उहाँहरू लोनबाट नै चलेको। मुकेश अम्बानीले लोन लिएको सोद्धा हुन्छ, अहिले लोन दिने भए। त्यसले गर्दा यो कुरा छ। र जति पनि तपाईँहरू हुनुहुन्छ आज हेर्नुहोस्, तपाईँले स्किल हामीले आज हेर्नुहोस्, जसले पनि नोकरी गर्छ, जो पनि स्किल भएपछि आज हर जग्गामा आज हाम्रो है अपर्च्युनिटिज छ। आज हर जग्गामा आज यति बिघ्न स्किल मेन पावरको डिमान्ड छ, त्यो डिमान्ड हाम्रो राज्यले फुलफिल गर्न सकेको छैन। इलेक्ट्रिसियनको कति डिमान्ड छ लु भन्नुहोस् त, प्लम्बरको कति डिमान्ड छ, कार्पेन्टरको कति डिमान्ड छ, बिल्डिङ कन्स्ट्रक्सन गर्नेको कति डिमान्ड छ लु भन्नुहोस् त। त्यो चाहिँ कसले फुलफिल गर्दैछ? सबै बाहिरीबाट आएर फुलफिल गर्दैछ। यदि यहीँको मान्छे भोलि हामी सबैले एउटा कमिटमेन्ट गरेर होइन अब हामी सिक्किमकै मिस्त्री लाउँछौँ, सिक्किमकै इलेक्ट्रिसियन लाउँछौँ, सिक्किमकै प्लम्बर लाउँछौँ भने यो डिमान्ड पनि फुलफिल हुँदैन। तपाईँले दिनमा महिनामा 10,000 होइन, दाउ पऱ्यो भने दिनमा 10,000 तपाईँले कमाउन सक्नुहुन्छ। यो चाहिँ अपर्च्युनिटी छ हाम्रो भाइ बहिनीहरूलाई। अनि त्यसको लागि कोही पनि अबदेखिको त मैले अस्ति पावर डिपार्टमेन्टको एउटा फाइल आएको थियो एपोइन्टमेन्ट गरौँ, किनभने हाम्रोमा धेरै सर्टेज अफ म्यान पावर छ। लाइनम्यानहरू रिटायर भएर गए, जो पनि लाइनम्यान थियो उहाँहरू रिटायरमेन्ट भएर गए। धेरै धेरै ठाउँमा अब हाम्रो अपग्रेडेसन भयो है, हाम्रो पावर डेभलपमेन्ट भयो, धेरै डिस्ट्रिब्युसन सिस्टम बढ्यो र लाइनम्यान चाहियो अनि टेक्निसियन चाहियो। हामीले जस्तै सब स्टेसनतिर, पावर सब स्टेसनतिर हामीलाई टेक्निसियन चाहियो। र मैले भने सचिव महोदयलाई, अब हामीले यो टेक्निसियन सर्टिफिकेट हुनेलाई मात्रै मौका दिनुपर्छ, अब हामी नदिउँ, उहाँलाई हामी अपर्च्युनिटी दिनुपर्छ र अपर्च्युनिटी दिएर उहाँलाई कहीँ न कहीँ एउटा आइटिआई स्किल डेभलपमेन्ट गरेकोले गर्दा हामी चाहिँ खाली हात बसेन रहेछ भन्ने होस् भनेर मैले फेरि फाइल फर्काइ पठाएँ। र अब एडभर्टाइजमेन्ट हुँदैछ कि टेक्निसियनको निम्ति है तपाईँको, अनि इलेक्ट्रिसियनको निम्ति, अरू पनि थुप्रो कुरामा हामीले एडभर्टाइजमेन्ट गर्दैछौँ। तपाईँ जति पनि आइटिआई गरेका भाइ बहिनीहरू जो पनि यदि आफै आफ्नै प्रकारले निजी प्रकारले तपाईँहरू व्यवसायमा जानुहुन्न भने तपाईँहरू आउनुहोस्, तपाईँहरूको अपर्च्युनिटी छ, तपाईँहरूको जग्गा छ।